एकदम सानो रात छिप्यो धेरै, रात छिप्यो धेरै, भोलि बिहान जानु छ सबेरै।
दही जमाउँछ अन्त।
यो खारै हो नि। अनि त्यस पछाडि दुईटा टुप्पा साट्ने दुईटा हातले। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ बेलुकाको 7 बजेको छ। म चाहिँ खाना बनाउन लागेको छु। अनि यता दाल बसालेको छु। अनि यता चाहिँ म तरकारी बनाउँदैछु। आज चाहिँ यो तिते करेला र आलुको तरकारी बनाउनु पऱ्यो कि कस्तो तितो तितो खानु मन लाग्यो। अनि मलाई चाहिँ कस्तो साथीहरूसँग गफ गर्दै खाना बनाउँदै गर्न मन लाग्यो कि, अनि त्यही भएर मैले भ्लग स्टार्ट गरिहालेँ साथीहरू। अनि यस्तै छ, के गर्नु, गर्मी लास्टै छ के रे साथीहरू। अनि यो तिते करेला चाहिँ मैले हिजो टिपेर फ्रिजमा राखेको थिएँ, चिसो भएको छ। यो चाहिँ यही मैले फलाएको अर्ग्यानिक हो कि साथीहरू। अनि टक्क यही तिते करेला र आलुको बनाउनु पर्यो, अब बुढाबुढी मात्रै छौँ नि त। अनि साथीहरू म चाहिँ त्यहाँ दुध तताएको छु। अनि आज चाहिँ दही जमाउनु पर्यो कि, बिहान दही ल्याएको आटोसँग खानलाई। अनि दही जमाउने भनेर त्यहाँ थोरै राखेको छौँ। अनि त्यसको चाहिँ टक्क मलाई चाहिँ यो दुधहरूभन्दा दही मही मिठो लाग्छ कि। ओके, म चाहिँ पहिला यो तिते करेलालाई हल्का फ्राई गरेर निकाल्छु। अनि आलु भुटेर एकछिन पछि यो राख्छु। म चाहिँ करेलालाई झिकेर आलु फ्राई गर्न लागेँ साथीहरू। साथीहरू यत्तिको भयो। अब यसमा राखेँ म यो अघि फ्राई गरेको तिते करेला, नुन पनि राखेँ। अब चाहिँ म यसमा मसला, लसुन, खुर्सानी कुटेर राख्छु। म यसमा राखेँ यो मसला, लसुन र खुर्सानीको पेस्ट। रेडी हुन लागिसक्यो साथीहरू। यता चाहिँ मैले लसुनले झाने दाल। तरकारी चाहिँ रेडी भयो साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ खाना खान लाग्यौँ। बाहिर आएर बाहिर शीतल हुन्छ कि भित्रभन्दा, देख्न सक्नुहुन्छ। अनि खानामा चाहिँ त्यही हो, तिते करेला र आलुको तरकारी, दाल, यता छ दही, पापड अनि भात, अनि यता छ प्याज। ल खामै, भोक लाग्यो।
साथीहरू
भोटे सन्चै बोल्यो मैले त सुनेको
सुरु गरौँ है त साथीहरू।
खाएँ ल साथीहरू।
मलाई खान्छ।
मिठो भएको साथीहरू। यो दही त मलाई लास्ट मनपर्छ।
खुर्सानी डढाएकै छैन, नडढाइकन।
खुर्सानी लसुन गरेको भए यस्तरी खानु मन लाग्यो।
मैले त बाहिर राखेँ बुढी। कटौरा।
भ्याउताको बच्चा बर्खामा साथीहरू कता गयो त नि लौ।
त्यहीँ सर्पिन्छ होला।
मलाई यो भ्याउता लास्टै घिन लाग्छ नि, के हो क्या हुन्छ,
सानो त माया लाग्दो छ त।
ठुलो घिन लाग्ने हुन्छ होइन। कोही भित्र पस्छ क्या हो,
पढेर।
कोही कोही सर्पसित नडराउने मान्छे भ्याउतासित डराउँछ नि त। हाम्रो बाबा पनि डराउँछ नि त भ्याउतासित,
हाम्रो गाउँमा पनि डराउँछ।
सर्पसित डराउँदैन।
लौ भ्यागुतो आयो भनिदिनु पर्छ त्यो मान्छेलाई, पहिल्यै भाग्ने। त्यस्तो।
त्यो सर्पसित नडराउने होइन, के नडराउने, झन् भ्याउताले त टोक्दैन फेरि, कता गयो माथितिर गयो त्यो अनि त्यहाँ उफ्रिदियो ल, उफ्रिन नसकेर त्यहाँ फट्याक फट्याक पऱ्यो। तरकारी लिएर जाने
जाऊ लिएर
भात नै
दाल मिलाउनु पर्छ।
अन्त अरू खबर ले नि भात
के के ल्याउँछौ र खै? जाने होला उता।
फेरि जानुभयो है। भ्याउता उफ्रियो साथीहरू, यहाँ बाहिर त भ्याउता उफ्रियो। खाना पला चाहिँ गएर झ्याउ लाग्यो, हामी त भित्र गएर खान पर्यो आनन्दले। सानो फ्यान लगाएर खाम है। साथीहरू हामी चाहिँ खानासाना खाइसकेर जुठो भाँडा गऱ्यौँ, सरसफाइ गऱ्यौँ, सबै सक्यौँ। अनि यहाँ दही जमाउन लगाएको कि दही जमाउन चाहिँ मनतातो दुध तताउनु पर्छ भन्दा नि पहिला त उमाल्ने, त्यस पछाडि, किनकि बिहानै उमालेको नि त यो दुध। अनि यो दुधमा यति दही राख्छौँ, त्यसपछि रेडी हुन्छ। यति दुधमा यति दही राख्ने भने साथीहरू रेडी। पान फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको मायालाई बिर्सु म कसरी, सुतम सानो रात छिप्यो धेरै, रात छिप्यो धेरै, भोलि बिहान जानु छ सबेरै, पान फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको मायालाई
दही च्याउ सानो।
कसरी गीत पनि गाउन आउँछ साथीहरू बेला बेलामा।
ओके ल।
ल अनि यो चाहिँ हामीले दही दुध एकै ठाउँ घोल्यौँ, अब एकछिनमा फ्रिजमा राख्ने हो। यो तातै त राख्ने नै चिसो भएर हो कि कस्तो? अनि त्यस पछाडि दही किन्नु परेन साथीहरू, आटोसँग मिठो हुन्छ नि त। दही पनि कति रुपियाँ अरे?
80 85।
85 रे साथीहरू। अनि 85 रुपियाँको दही किन्नु साथ दिन्छ यही भएको दुधमा हो नि त। दुध पनि किनेको, त्यही पनि अब दुवै किन्न परेन नि त। अनि बिहान किनेको थियौँ दही, अनि अब दुध त बिहान बिहान जहिले लिन्छौँ नि त, अनि त्यसैमा थोरै हाल्यो, अनि त्यति भए रेडी। अनि मेरो बुढोलाई चाहिँ यहाँ छेउरो हाल्न आएन अरे कि साथीहरू सिरकमा।
पसिनै निस्क्यो यार मलाई।
म सिकाइदिन्छु कसलाई, मलाई त के गर्दा छेउरो हाल्दा अनि नजानेर
मलाई। अँ। ए आधी घन्टा त घुमाएँ भित्र।
अनि त्यहाँबाट सिरानी छेउरो तन्ना मात्रै हालेर बसेको।
अँ।
अनि के हो त नि तन्ना पनि कसरी हालेको? टक्क यसलाई यस्तो बनाउनु पर्छ कि
कस्तो?
यसको यो टुना बान्ने कता हो?
त्यतै हो।
यता भए त तेर्सो त छैन र, ठाडो हो तेर्सो र
ठाडो।
सिरक उल्ट्यो सुल्ट्यो,
उल्टै।
उल्टे नै हो,
अँ।
उल्टे यता।
ए साँच्चै सुल्टे। पहिला उल्टै बनाउने हौ।
पहिला उल्टे बनाउने,
अँ।
त्यस पछाडि
आमामा, यसो सम्झिन्छु फेरि भित्र हाल्छु फेरि बाहिर।
अहिलेसम्म सिरकको छेउरो हाल्न पनि नजानेको, टक्कै उल्टे बनाउने होइन, यो ठाडै हो नि।
अँ। अँ।
अनि त्यस पछाडि दुईटा टुप्पा साट्ने, दुईटा हातले, अनि टक्क एउटा टुप्पा यहाँ, एउटा टुप्पा
त्यो तेर्सो भयो होला, तेर्सो छ होला गोमा।
के
त्यो।
होइन। ल टक्क सात
होइन।
च्यात्तेला फेरि
आमा, यति सजिलो हुँदो रहेछ है।
सजिलो के हो नि, गाह्रो हुन्छ। ऊ गर्दा कै गिर्ख मिला
पसिनै निकालिदियो।
खै भित्रमा मिलाउनु पर्छ कि बेताबी आउने हुन्न, बेताबी हो। माथि साटेर झकझकाउनु त यति भयो, रेडी भयो।
एकदम मलाई तनाव भयो।
अनि यसरी पहिला सिरकको छेउलो हाल्दा जहिले पनि उल्टे बनाउनु पर्छ कि।
यो कुरा चाहिँ जानिराख्नु पर्यो होइन बुढी?
सधैँभरि म साथमा कहाँ हुन्छु त नि, अनि टक्क म त यस्ता यस्तै त फ्यान्टास्टिक हो, के भन्छ अरे, पर्फेक्ट।
अँ।
टक्क यस्तो